नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। नयाँको नाममा सबै परम्परा भत्काउन खोजेपछि आफ्नै सरकारप्रति अमरेश कुमार सिंहको आपत्ति, सरकारलाई अप्ठ्यारो पर्ने संकेत, राजसभाका सांसदले नै गर्न थाले विरोध। डडेलधुरा अस्पतालमा राजसभाको हुकुमी पत्र चौतर्फी आलोचना। इरानबाट साउदीलाई जोगाउन पाकिस्तानले पठायो लडाकु विमानको स्विडन र हजारौं सैनिक। विदेशी युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको आरोपका बीच राजसभा सांसदले किन देखाए त छाती? आज प्रचण्ड र बाबुराम भट्टराई विरुद्धको युद्ध अपराध सम्बन्धीको मुद्दाको फैसला आउन सक्ने, जेल जान सक्ने सम्भावना भएको जिक्र। के कसुरमा पक्राउ परेका हुन् त दुर्गा परसाई? नेपाल बारलाई राजसभा सांसद नेउपानेको सुझाव, लालटिनलाई राजनीति गर्ने। विद्या भण्डारीले सदस्यता दिएको बारे छोरी उषाले भनिन्, परिस्थिति परिबन्धको प्रभाव, धितोपत्र बोर्ड अध्यक्षको सर्टलिस्टमा 4 जना। प्रधान न्यायाधीशमा शर्माको नाम अनुमोदन भएपछि सिंहदरबारमा मन्त्री परिषदको बैठक, दीर्घकालीन असर पर्ने निर्णयहरू नगर्न उपकुलपति जिम्मेवारी पाएका व्यक्तिलाई आग्रह। देउवा समूहद्वारा अनाम नगरमा सम्पर्क कार्यालय स्थापना, बीपीदेखि खुमबहादुरसम्मको राखियो फोटा। नाइजेरियाली युवती प्रकरणमा राजसभाका सांसद कृष्ण कार्कीसँग स्पष्टीकरण सोध्ने कारबाहीको तयारी गर्दै राजसभा। सरकारले पेश गरेको विनियोजन विधेयक सकारात्मक भए पनि विश्राम गर्न सकिन्न, सांसद पुडासैनी। एमालेकी सांसद भन्छिन्, चौथो वरीयताको न्यायाधीश सिफारिस गरेर स्थापित सिद्धान्त मिचियो, इतिहासकै विवादित प्रकरण। अब भगवानको रक्षा गर्नुपर्ने अवस्था आयो, जगदीश खरेलको भनाई। न्यायको खोजीमा दिउँसै लालटिन बालेर कानुन व्यवसायीले यसरी गर्दैछन् छलफल। बजेट छलफलमा अर्थमन्त्री अनुपस्थित भएकोमा अमरेश कुमार सिंहको आपत्ति। र प्रधान न्यायाधीशमा सिफारिस शर्माको सुनवाई उजुरी गोप्य राख्न कोडिङ, दुर्गा परसाई वीरगञ्जबाट पक्राउ, समर्थकले राति नै बाले टायर। प्रधान न्यायाधीश सिफारिस विवादले सर्वोच्चमा तनाव, आदेश कार्यान्वयनबारे उठ्यो प्रश्न। दर्शकबिन, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अमरेश कुमार सिंह मंगलबारको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग असन्तुष्ट देखिएका छन्। संसदमा प्री बजेट छलफल जारी रहँदा अर्थमन्त्री उपस्थिति छैनन्। सरकारको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनाल उपस्थित हुँदा बजेट अर्थमन्त्रीले बनाउने हो भन्दै व्यङ्ग्य पनि गरेका छन्। उनले 20 वर्षमा पहिलो पटक अर्थमन्त्री नभएर पनि प्री बजेट छलफल भएको पहिलो पटक देखेको बताउँदै बजेट अर्थमन्त्रीले बनाउने सिस्टम छ, परम्परा भत्काउँदै गयो भने संसदको औचित्य समाप्त हुन्छ, देशको संसदीय प्रणाली अवलम्बन गरेको छ। उनले भने, 20 वर्षको कार्यकालमा अर्थमन्त्री नभए पनि पहिलो पटक देख्दैछु अर्थमन्त्री बिना प्री बजेट छलफल भइरहेको, यो कस्तो परम्पराको सुरुवात हुँदैछ, नयाँको नाममा सबै चिज भत्काउने होइन उनले बताएका छन्। संसदीय व्यवस्था अवलम्बन गरेको देशमा संसदीय प्रणाली मान्नुपर्ने सिंहको भनाइ थियो। प्रणाली भत्काउने भए सबै चिज भत्काउनु प्रस्ताव उनको रहेको छ। सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजहरू चेन्ज गरौँ उनले बताएका छन्। उता सर्वोच्च अदालतले आज मंगलबार पूर्व प्रधानमन्त्री दुई डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध युद्ध अपराध सम्बन्धी मुद्दाको निर्णय सुनाउने सम्भावना रहेको छ। सर्वोच्च निकट स्रोतले तत्कालीन प्रधानमन्त्री दुवै पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई विरुद्ध दायर युद्ध अपराध सम्बन्धी रिट निवेदन सर्वोच्च अदालतले निर्णय सुनाउने जानकारी दिएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू सुनिल कुमार पोखरेल र शान्तिसिंह थापाको पूर्ण इजलासमा उक्त रिटमाथि सुनवाई भएको थियो। तत्कालीन माओवादीका पूर्व बाल सेना लेनिन विष्ट सहित 9 जनाले 2080 जेठ 28 गते दुई पूर्व प्रधानमन्त्रीलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। 2082 माघ 22 गते निरन्तर सुनवाई भइआएको, त्यसपछि फागुन 28 गते निसु आदेश भएकोमा चैत्र 31 गते तोकिएको निसु मिति सरेर जेठ 5 गते पुगेको हो। निवेदकहरूले उक्त कार्य अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीत भएको दावी गरेका छन्। यो निर्णयले यी दुवै पूर्व प्रधानमन्त्रीलाई जेल पठाउन सक्ने आशंका पनि गरिएको छ। सरकारले अहिले विभिन्न बहानामा पूर्व प्रधानमन्त्रीहरूमाथि कारबाही गर्न खोजिराखेको छ। बालेन्द्र शाहले बोलाएको मन्त्री परिषदको बैठक सुरु भएको छ। प्रधानमन्त्री शाहको निजी सचिवालयका अनुसार दिउँसो 4 बजेका लागि बोलाइएको बैठक केही बेर ढिला गरी सुरु भएको छ। बैठक अहिले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसिरहेको स्रोतले जानकारी दिएको छ। के के विषयमा छलफल र निर्णय हुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। उता संसदीय समितिबाट प्रधान न्यायाधीश अनुमोदन भएका डाक्टर मनोज कुमार शर्माको आज शपथ ग्रहण हुने भएको छ। शर्माको शपथ ग्रहण मंगलबार साँझ 6 बजे पछिलाई राखिएको सर्वोच्च स्रोतले जनाएको जानकारी दिएको छ। प्रधान न्यायाधीशलाई राष्ट्रपतिको शपथ ग्रहण गराउने परम्परा छ, जसअनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट शीतल निवासमा शपथ ग्रहण गरेपछि शर्माले आजै सर्वोच्च पुगेर पदभार ग्रहण गर्ने तयारी गरेको जानकारी आएको छ। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिने निर्णयबारे उनको छोरी उषा किरण भण्डारीले टिप्पणी गरेकी छन्। एमाले मामिलाका पूर्व सदस्य समेत रहेको भण्डारीले अहिले सदस्यता नदिने निर्णयमा एकजना पात्रको मात्र बल नभएको र अहिले सदस्यता दिने निर्णयमा पनि कोही एक व्यक्तिको सदस्यता वा आशीर्वाद नरहेको बताएका छन्। उषाकिरण मदन भण्डारी फाउन्डेसनको अध्यक्ष समेत हुन्। नियम तर्कको अनुकम्पामा निर्भर हुन्छ। संविधानको बहसदेखि विभिन्न विधानको नियमावलीको बहसमा लेख्दै आएका छौँ। पहिला सदस्यता नदिने निर्णयमा एकजना पात्रको मात्र बल थिएन र अहिले सदस्यता दिने निर्णयमा पनि कोही एक व्यक्तिको सदा सहायता र आशीर्वाद छैन। परिस्थिति, परिबन्ध र प्रभाव छ उनले भनेका छन्। अनि सदस्यता पाउने बित्तिकै अध्यक्ष भइहाल्ने जस्तो गरेर आएका विश्लेषणहरूमा पनि विरोधहरू चाहिँ स्वयं व्यक्तिको व्यक्तित्वको प्रभाव रहेको बताइएको छ। उनले राष्ट्रपति मानार्थ र विचार शून्य भएको प्रमाण पेश गरेर तटस्थ बस्नुपर्छ भन्ने शर्त राख्नु हास्यास्पद भएको समेत उनले तर्क गरेकी छन्। नेपाल प्रहरीले रणनीतिक योजना सार्वजनिक गरेको छ। नवप्रवर्तन, इमान्दारिता र तत्परता मार्फत सेवाको रूपान्तरण गर्ने लक्ष्यसहित आइजिपी दानबहादुर कार्कीको मंगलबार 3 वर्षीय योजना सार्वजनिक गरेको जनाइएको छ। प्रहरीले आगामी 3 वर्षभित्र प्रविधि मैत्री रूपान्तरण र नागरिक केन्द्रित सेवालाई मुख्य प्राथमिकतामा राखेको छ। रणनीतिक विषयमा चुस्त प्रहरी सेवा सुरक्षित समुदाय तय गरिएको छ। राजनीतिक योजनाले प्रहरी संगठनलाई अझ सक्षम, उत्तरदायी र भरोसायोग्य संस्थाको रूपमा स्थापित गर्ने लक्ष्य लिएको आइजिपी कार्कीले जानकारी दिनुभएको छ। रणनीतिक योजना सार्वजनिक गर्नुअघि प्रहरी प्रधान कार्यालयले नेपाल प्रहरी कार्ययोजना 2080मा भएका लक्ष्य, कार्यगत उद्देश्य र उपलब्धिहरूको समीक्षा गरेको थियो। रणनीतिक योजना कार्यान्वयनको माध्यमबाट नागरिक केन्द्रित सेवा, प्रहरी प्रविधि मैत्री रूपान्तरण, मानव अधिकारप्रति प्रतिबद्धता र उच्च व्यावसायिकता मार्फत प्रहरीलाई उत्तरदायी र भरोसायोग्य संस्थाको रूपमा स्थापित गरिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। रणनीतिक योजनाको साथ 7वटा रणनीतिक क्षेत्र अन्तर्गत 36वटा रूपान्तरणकारी रणनीति र 99वटा मुख्य कार्य सम्पन्न गर्ने प्रधान कार्यालयले जनाएको छ। प्रहरीले अल्पकालीन र दीर्घकालीन लक्ष्य तय गरेर योजना लागू गरेको छ। अल्पकालीन लक्ष्यमा नीतिगत र कानुनी सुधार, सुदृढ समुदाय प्रहरी सहकार्य, समस्या र पूर्व अनुमान आधारित अपराध रोकथाम र नियन्त्रण प्रणाली र कार्य सम्पादनमा आधारित वृत्त विकासको लक्ष्य लिएको छ। अपराध अनुसन्धान र प्रहरी कार्यको विशिष्टीकरण र आधारभूत क्षमता विकास तथा सेवा प्रवाहलाई प्रणालीको कार्यक्षमता र कार्य प्रगति प्रभावकारितामा सुधार गर्ने लक्ष्य लिएको जनाइएको छ। सुपरिवेक्षण र मूल्याङ्कनमा वैज्ञानिक मापदण्डको विकास र कार्यान्वयन गर्ने लक्ष्य लिएको छ। उता संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्मालाई सर्वसम्मत अनुमोदन गरेको छ। मंगलबार बसेको संसदीय सुनवाई समितिको बैठकले शर्माको नाम सर्वसम्मत अनुमोदन गरेको छ। एकै दिनमा सुनवाई सकेर नाम अनुमोदन गरिएको बारे समिति सभापति बोधनारायण श्रेष्ठलाई पत्रकारले सोधेका थिए। जवाफमा श्रेष्ठले भने, सबै काम देशमा छिटो छिटो भएको छ, यो पनि त छिटो भयो। यसले समितिको क्षमताको पनि मापन भएको उनले बताएका छन्। नाइजेरियाकी युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको आरोपपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद कृष्ण कुमार कार्की विवादमा तानिएका छन्। घटनाले चौतर्फी चर्चा र आलोचना बढेपछि रासपाले उनीसँग स्पष्टीकरण सोध्ने तयारी गरेको छ। पार्टी स्रोतका अनुसार मोरङ 2बाट निर्वाचित सांसद कार्कीसँग लिखित स्पष्ट माग्ने आन्तरिक तयारी भइरहेको छ। प्राप्त जवाब चित्तबुद्ध नभई अनुसन्धानको कारवाहीसम्म जाने विषयमा समेत छलफल भएको बताइएको छ। 26 वर्षीय नाइजेरियाली युवती रिता अजुकोले आफू गर्भवती भएको र अहिले आर्थिक सङ्कटमा परेको गुनासो गरेकी छन्। उनले सांसद कार्की लामो समयदेखि आफूसँग सहज जीवनीमा रहेको दावी गर्दै गर्भवती भएको जानकारी पाएपछि उनी सम्पर्कविहीन बनेको आरोप लगाएकी छन्। ठमेल क्षेत्रमा बस्दै आएको अजुकोले आफ्नो इच्छा विपरीत पनि सम्बन्ध राखिएको आरोप लगाएकी छन्। उनले सार्वजनिक गरेको केही सन्देशमा कार्कीले उनलाई my wife, my life र my love भन्दै सम्बोधन गरेको देखिएको छ। अस्पताल सम्बन्धी कागजातमा समेत पतिको नाम कृष्ण कार्की उल्लेख भएको दावी गरिएको छ। युवतीका अनुसार गर्भ रहेपछि उनले गर्भपतन गर्न चाहेको भए पनि कार्कीले त्यसो नगर्न दबाब दिएका थिए। कहिले भने आफूलाई पूर्ण रूपमा व्यवस्था गरेको उनको भनाइरहेको छ। घटनापछि सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म तीव्र प्रतिक्रिया देखिएको छ। विपक्षी दलका नेताहरूले नैतिकताको प्रश्न उठाउँदै राजसभालाई स्पष्ट धारणा राख्न, सार्वजनिक गर्न दबाब दिएका छन्। राजसभाभित्र पनि विवादित पृष्ठभूमि भएका व्यक्तिलाई टिकट दिएको विषय पुनः चर्चामा आएको बताइएको छ। सांसद कार्की यसअघि पनि नयाँ बानेश्वर स्थित संसद भवनमा भएको आगजनी घटनासँग जोडिएर विवादमा आएका थिए। उता नेपाली काङ्ग्रेसको संस्थापक इतर समूहले काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालयमा स्थापना गरेको छ। पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको राजनीतिक लिगेसीलाई निरन्तरता दिने उद्देश्यसहित समूह निकट नेताहरू कार्यालय सञ्चालनमा ल्याएका छन्। नेताहरू गुरु बराल, जितजङ बस्नेत, जित शेरचन, कुन्दन काफ्ले र केदार कार्की लगायतको सक्रियतामा सम्पर्क कार्यालय स्थापना गरिएको जनाइएको छ। समूहले आगामी 15औं महाधिवेशनलाई लक्षित गर्दै संगठनात्मक गतिविधि तीव्र बनाउने तयारी स्वरूप कार्यालय खोलिएको बताएको छ। नेता गुरु बरालका अनुसार 15औं महाधिवेशनलाई एकताको महाधिवेशन उद्देश्यले सम्पर्क कार्यालय स्थापना गरिएको छ। 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ। त्यसका लागि आवश्यक छलफल, संयमन र तयारी गर्न सम्पर्क कार्यालय स्थापना गरेका हौँ, उनले भनेका छन्। कार्यालयमा नेपाली काङ्ग्रेसको ऐतिहासिक नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र सुशील कोइराला, शेरबहादुर देउवा तथा खोम्ब बहादुर खड्काका तस्बिर लहरे राखिएको छ। उक्त दृश्यलाई लिएर काङ्ग्रेसभित्रमा विभिन्न राजनीतिक अर्थ र टिप्पणी समेत हुन थालेको छ। सम्पर्क कार्यालय स्थापना भएपछि काङ्ग्रेसभित्र महाधिवेशन केन्द्रित ध्रुवीकरण सुरु भएको चर्चा समेत झुलिएको छ। नेताहरूले भने यसलाई पार्टी एकता, संवाद र संगठन सुदृढीकरणको अभियानको रूपमा व्याख्या गरेका छन्। उता श्रम संस्कृति पार्टी अध्यक्ष अर्क साम्पाङले आज पनि संसद बैठक बहिष्कार गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठक अवरोध गर्दै साम्पाङले बैठक नै बहिष्कार गरेका हुन्। आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता माथिको छलफल चलिरहेको बेला साम्पाङले उठेर विरोध जनाएका थिए। सभामुख डोलप्रसाद अर्यालले पटक पटक बस्न आग्रह गर्दा पनि साम्पाङले उठेर आफ्ना कुरा राखिरहे। उनले माइक बिनै केही बेर आफ्ना कुरा राखेर बैठक बहिष्कार गरेर बाहिर निस्किएका छन्। साम्पाङले अर्थमन्त्री उपस्थित हुनुपर्ने तथा प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने माग राखेका छन्। उनले केही दिनदेखि प्रधानमन्त्री बालेन र शाह बालेनले संसदमा जवाब दिनुपर्ने माग गर्दै आएका छन्। यतिसम्म कि उनले प्रधानमन्त्री असफल भएको भन्दै राजीनामा समेत मागेका हुन्। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा आफ्ना कुरा जस्ताको तस्तै राख्न अर्को चुनावसम्म पर्खिन आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि उठेको प्रश्नको जवाब दिँदै अर्थमन्त्री डाक्टर वाग्लेले बजेटमा सिद्धान्त र प्राथमिकता आफ्ना कुरा जस्ताको तस्तै खोजेको भन्दै त्यसको लागि अर्को चुनावसम्म पर्खिन आग्रह गरेका हुन्। मन्त्री वाग्लेले निर्वाचनमा जनताले अनुमोदन गरेको विषयलाई नै सरकारले बजेटको रूपमा ल्याउने र सरकारको प्राथमिकता पनि सोही विषयमा रहेको स्पष्ट पारेका छन्। यसअघिका आयोजनाहरू निरन्तरता दिने बताउँदै जनमत अनुसार आफूहरूले त्यस्तो गर्न बाध्यकारी नभएको भए पनि आफूहरूले सरकारले राज्यको अविच्छिन्नतालाई सम्मान गर्दै निरन्तरता दिएको बताएका छन्। मन्त्री वाग्लेले कार्यान्वयनलाई केन्द्रमा राखेर आफूहरूले सिद्धान्त र प्राथमिकता तय गरेको बताउँदै आफूहरूले मिसन मोडको अवधारणामा काम गरिरहेको बताएका छन्। उतै श्रम संस्कृति पार्टीका सांसद ध्रुव राईले आगामी बजेटमा ग्रामीण अर्थतन्त्रलाई केन्द्रमा राख्न अर्थमन्त्रीको ध्यान आकर्षण गराएका छन्। आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै राईले देशको ठूलो हिस्सा औँगटेको ग्रामीण क्षेत्र र त्यहाँका बासिन्दा सधैँ नीति र बजेटको उपेक्षामा पर्ने गरेको गुनासो गरेका छन्। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क उद्धृत गर्दै नेपालको 33.83% जनसङ्ख्या ग्रामीण क्षेत्रमा बस्ने र 68% भूभाग पहाडी क्षेत्रमा पर्ने उनले स्मरण गराएका छन्। सङ्कटको बेलामा मानिस गाउँ फर्किने तर सङ्कट टरेपछि अवसरको खोजीमा पुनः सहर बस्नुपर्ने बाध्यता अन्त्य हुनुपर्छ। राईले भने, बजेट यस्तो होस् कि मानिस सङ्कटले बाध्य भएर होइन, अवसरबाट आकर्षित भएर गाउँ फर्कियोस्, उनले थपेका छन्। भूकम्पमा मान्छे गाउँ फर्किए, नाकाबन्दी भयो, गाउँले धान्यो, कोरोना आयो, गाउँ नै सहर बन्यो। सङ्कटको बेला गाउँ फर्किने तर अवसरका लागि फेरि सहर पस्नुपर्ने बाध्यताको अन्त्य कहिले हुन्छ अर्थमन्त्रीजी, उनले प्रश्न गरेका छन्। ठूला व्यवसायी र कर्पोरेट मोडलले वास्तविक किसानलाई विस्थापित गर्ने र मुठीभर व्यापारीको नियन्त्रणमा बढ्ने खतरा औल्याउँदै उनले भूमिहीन र ससाना किसानहरूको लागि ठोस कार्यक्रम ल्याउन सुझाव दिएका छन्।